नेपालमा हैन जेनजी आन्दोलन भएपछि नेपालमा नयाँ प्रधानमन्त्री महिला भएको छ, के भन्नुहुन्छ?
होइन, महिला प्रधानमन्त्री बन्न नपाउने भन्ने होइन हो, तर युवा जेनजी भन्ने भाइ बहिनीहरूले यत्रो ज्यान फ्यालेर गरेका देशमा हिजो पृथ्वीनारायण शाहले जस्तो एकीकरण देश एकीकरण गर्नुभएको थियो त्यस्तै व्यवस्थित रूपले भइसकेको थियो। अब युवा नै प्रधानमन्त्री राख्नुपर्ने कुराहरू हो, युवा नै नेताहरू राख्नुपर्ने कुरा हो। अरू जति पनि बुढापाका हुनुहुन्छ उहाँहरूले सल्लाह दिने र सल्लाहको रूपमा र संरक्षकको रूपमा गर्नुपर्ने यो देशमा गर्नुपर्ने हो। अब कोही के हुन्छ, अब समस्या कहाँ कहाँ परिरहेको छ देशको।
अहिले तपाईँको समस्या एउटा आयो नि, धर्म संस्कार संस्कृति, हाम्रो त राष्ट्रिय जनावर नै तपाईँको चाहिँ भनौँ चाहिँ काटेर खाना पाउनुपर्छ भन्ने व्यक्तिलाई अहिले गृहमन्त्री बनाइएको छ,
यस्तो यो अब तपाईँ हामीमा के छ भन्दा गाई हामी पुज्छौँ हो, जस्तो बाउआमा हो त्यत्तिकै जस्तो आमा बाउ त्यस्तै मान्नुपर्छ। राष्ट्रिय जनावर एउटा लक्ष्मी गौमाता भनेपछि त्यो गौमातालाई पनि खानुपर्छ भन्ने त अब त्यो त के भन्छ त्यस्तालाई भन्दा राम्रो मान्दैनन् देशमा, कसैले पनि राम्रो मान्दैनन्, त्यसलाई चाहिँ अपराध पनि भन्छन्। तर त्यस्तो मान्छेलाई खासै कसैले अगाडि गृहमन्त्री बनायो त्यो अब त्यो कसले बनायो त्यो को कहाँबाट के बन्यो त्यो थाहा छैन, तर त्यो धेरै टिक्दैन कुरा त्यस्तो हुन्छ क्या।
गृहमन्त्री बनाइएको छ।
त्यस्तो कुरामा महत्त्वपूर्ण एउटा बाहुनको छोरा भएर एउटा सनातन धर्मको चाहिँ संस्कारभित्र परेका चाहिँ हामी छौँ भने हामीले त्यसो बोल्न मिल्दैन भन्ने हाम्रो धारणा हो।
अहिले नेपालमा होइन हिन्दू धर्म संस्थाहरू व्यापक छन् नि, तिनीहरू त आँखा चिम्लेर चाहिँ कुनै मुसाको चाहिँ दुलोभित्र छिरेर बसे जस्तो देखिन्छ नि।
यो सनातन धर्म हिन्दू राष्ट्र भन्छन्, सनातन धर्म भन्ने जति पनि साथीहरू ओ तपाईँले भने जस्तै भित्र बस्ने, उही के हात दुलाभित्र हात के चाहिँ अनि दुला बाहिर हात भने जस्तो सिस्टमका चाहिँ धेरै साथीहरू यो चाहिँ यस्ता छन्। अब तपाईँको ल हिन्दू धर्म आयो, हिन्दू धर्म आयो, सनातन धर्म चाहिँ अब राजा हो, राजा आयो
राजा आयो राजा आयो भन्थ्यो, कता आयो राजा? त खोइ यस्तो व्यवस्था नै तपाईँको चाहिँ भनौँ जनताले चाहिँ एउटा पीडा भइराखेको बेला, दुःख परिराखेको बेला राज संस्थाको परिवार चाहिँ भनौँ एउटा चाहिँ आएनन् देखिएनन् भन्ने कुरा आइराखेको छ नि।
यस्तो हो। राज संस्थाका राजाहरू रोडमा आएर उफ्रिने उनीहरूको योग्यता पनि होइन, त्यो गर्ने काम पनि होइन। राजाहरूले भनेको त राजा भनेको राजै हो
एउटा केही वक्तव्य त आउनुपर्ने नि, सडकमै त मागे होइन नि,
होइन, वक्तव्य पनि आइरहेछ। अब ओहो होइन,
अभिभावकको रूपमा बस्नुपर्ने, अभिभावक त लिनुपर्ने, अभिभावक त लिएनन्, अब राजा कहिले पनि आउँदैनन् भन्ने कुरा पनि आइरहेको छ।
तपाईँहरूले सुन्नुभएको होला, वक्तव्य गर्नुभएको छ उहाँहरूले म जिम्मेवारी लिन जनताले चाहनुहुन्छ भने म जिम्मेवारी लिन तयारी छु भन्नुभएको छ। तर जब राजालाई नै श्री 5 बडा महाराज धीराज भनेर पृथ्वीनारायण शाहलाई मानिन्छ भनेदेखि पृथ्वीनारायण शाहको उहाँहरूको एउटा वंश हो र ज्ञानेन्द्र सरकार महाराज धीराज उहाँले जे बोल्नु भएको छ सही बोल्नु भएको छ, जे हो कुरा सही नै हो। तर उहाँको अग्गा पछा अगाडि बाटो पछाडि बाटो देखाउने साथीहरूले चाहिँ अलिकति काहीँ बाटो बिगारे पो हो कि बाटो गलत गरे पो हो कि भन्ने रूपमा मात्रै गएको हो। यो हाम्रो सरकार ज्ञानेन्द्र सरकारले कुनै पनि हालतमा कसैका कुरा त जो पाएको कुरा त सुन्नुहुन्न, थाहा छ हामीलाई। उहाँको डिजाइन, उहाँले गर्न लागेको देशको रक्षाको डिजाइन उहाँले रक्षा गर्ने यो चाहिँ बकाइदा साथले गर्नुहुन्छ र यो हुन्छ पनि, राज संस्था आउँछ पनि, फरक छिटै आउँछ, फरक पर्दैन, आउँछ नै यो
छिट्टै आउँछ। कति महिनामा आउँछ छिट्टै भन्नु न, कति महिनामा आउँछ? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 10 वर्ष, 20 वर्ष, कतिमा आउँछ ठ्याक्कै भन्नु?
होइन। तपाईँको अब लगभग सिस्टममा चाहिँ के छ भने यो 3 महिना पनि लगभग नजाने कुरा छ, यो 3 महिना जाँदैन पनि होइन। अब तपाईँको राज संस्थाको व्यवस्थित रूपमा भन्नुहुन्छ भने 18-20 दिनको कुरा के हुनसक्छ, यो भित्रमा आउनुपर्छ आएदेखि होइन, आएदेखि नआएदेखि त अलिकति पछाडि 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 धकेलिन्छ केही वर्ष।
आएदेखि नआएदेखि पछाडि धक्लिन्छ केही वर्ष,
यो अहिले त्यो सिस्टम भएन भने 5 वर्ष यता त कुरा गर्नै पर्दैन, च्याउनु पर्दैन।
च्याउनु परेन है।
यो अलिक समस्या, यस्तो समस्या छ, जे छ यथार्थ कुरा। तर राज संस्था अब कहाँ के हो, अब सिस्टममा अलिकति गडबड हुन सक्ला, अब चाहिँ घाम लाग्ने बेला र पानी पर्ने बेला जस्तो जस्तो सिस्टम हुनसक्छ, तर राज संस्था आउँछ नै आउँछ। जति पनि अब कसले के भनेको छ, अब चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले
तपाईँको यो भविष्यवाणी हो,
यो भविष्यवाणी पनि हो, यो भविष्यवाणी पनि हो।
ढाङ्ग्रो ढोकाले हेर्नुभएको।
सुन्नुहोस् है, म चाहिँ तपाईँको पृथ्वीनारायण शाहको र गोरखनाथ भगवानको चाहिँ म चाहिँ एउटा गोरखनाथ भगवानको चाहिँ म चेला हुँ, मेरो चाहिँ गुरुहरू पनि हो उहाँहरू, होइन, उहाँ गुरु नै हो देवा। र पृथ्वीनारायण शाहको पनि उहाँको आत्माको कुरामा म देवीघाटमा, सुन्नुहोस् है, आज मैले कुरा खोल्ने है, देवीघाटमा चाहिँ उहाँको शालिग मैले देखेँ। त्यो शालिग सपनामा, मेरा सपनामा शालिग देखेको। र राज संस्था ल्याउनलाई के गर्नुपर्छ भन्दा यहाँ चाहिँ देउता जगाउने भन्छन्, कसले के जगाउने? देउता जगाउने भने के भन्दाखेरि गोरखनाथ जगाउन पर्यो, विष्णु भगवान जगाउन पर्यो। विष्णु भगवान भने के? भगवान विष्णु भगवानको रूप राजाको हो। र विष्णु भगवान जगाउनु पर्यो। विष्णु भगवानको मूर्ति कता छ? शिर कता परेको छ? दक्षिण परेको छ। गुरुहरू, भविष्यवाणी गर्ने गुरुहरू, हे भगवान, मान्छे भएर जन्मेपछि गर्न सक्ने गुरुहरूले त यस्तो हेर्न सक्नु पर्यो नि, यस्तो गर्न सक्नु पर्यो नि। त्यो कुरा हामी धामी झाँक्रीले गर्छ 100%। तान्त्रिक जगाउने, गुरु जगाउने, देउता जगाउने, बिना झाँक्री कुनै जग्दैन, बिना झाँक्रीले गर्न सक्दैन। यस्ता झाँक्री पनि भविष्यवाणी गर्न सक्ने झाँक्री, तर हामी गर्छौँ भन्दैनौँ। हामी गर्न सक्छौँ, 1 2 3 4 5 6 7 गर्न सक्छौँ भन्दैनौँ।
महाराजासँग राजासँग भेटघाट हुन्छ तपाईँको?
मेरो भेट त अब जोसानी हुन्छ एउटा विचारमा, होइन? राजालाई नि हामीले भेटेका छौँ, अब प्रधानमन्त्रीलाई पनि भेटेका छौँ, तर हाम्रो सबभन्दा ठुलो कुरा सनातन धर्म हिन्दू राष्ट्र व्यवस्थित रूपमा एउटा कुरा हो त्यो। दोस्रो कुरा तपाईँको के छ भन्दा पृथ्वीनारायण शाहले दुःखले आर्जेको देशलाई कसै देशले पनि हस्तक्षेप गर्न नसकोस् र त्यसमा कटिबाध्य हाम्रा यो तान्त्रिक झामी झाँक्रीले तपाईँको चार भन्ज्याङ, पृथ्वीनारायण शाहले चार भन्ज्याङ कब्जा गर्नुपर्छ, आफ्नो देशलाई बलियो बनाएर राख्नुपर्छ भनेका त्यो सेना राख्नेमा छुट्टै छ। चार भन्ज्याङमा हाम्रो ज्ञान विधिले चाहिँ तपाईँको कब्जा गरेर चाहिँ राख्यौँ भने कुनै देशले पनि यो देशलाई हस्तक्षेप गर्न सक्दैन। पृथ्वीका सबैभन्दा देवता शक्तिशाली ठाउँ भनेको एकै ठाउँ हो कि नेपाल। यति कुरा हो। यो कुरा राज्यको पनि कानमा पुगोस्, श्री 5 हाम्रो सरकारको पनि कानमा पुगोस्। मान्छेलाई ग्रहदशा भनेर शान्ति किन गरेको भनेपछि त्यहाँ बाटो खुलाउन खोज्नु पर्यो। तान्त्रिक विधि पनि त्यस्ता चाहियो। मान्छेले शब्द लगाएको छ, ए राष्ट्रलाई सङ्कट परेको छ।
राष्ट्रलाई सङ्कट परिरहेको छ,
अहिले गर्नुपर्ने काम के भन्दा पृथ्वीनारायण शाहको इतिहासको व्यवस्थित रूपमा पृथ्वीनारायण शाहको एउटा आत्मालाई राखेर, साँची राखेर श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव राजाको लाई अगाडि राखेर यति काम गरेर यो चाहिँ कामहरू, यो तान्त्रिकहरू विष्णु भगवानलाई जगाएर गोरखनाथलाई जगाएर साँची राख्यो भने यो कुनै देशसँग पनि गुहार माग्नु पर्दैन। नेपालमा तान्त्रिक यस्ता छन्, यसको तान्त्रिक जिम्मा लिनेवाला म हुँ। ल,
नेताहरू पनि के राजासँग गएर अब चाहिँ के अरे भनौँ दाम पैसा चढाएर भेटी चढाएर हामीले गल्ती गऱ्यौँ भनेर राजालाई अब श्रीपेच लगाउने नेताहरू नै जानुपर्छ।
तपाईँको
नेताहरू शुद्धिकरण हुनुपर्छ, के छ?
नेताहरू शुद्धिकरण पनि हुन पर्यो, धोई पखाली पनि हुन पर्यो, होइन? जोस तपाईँको यो देश त राज संस्था नै आउँछ नै आउँछ, तर गडबड के हो भन्दाखेरि एउटा ग्रहदशाले गर्दा हो कि केले गर्दा हो कि भन्ने त्यो चाहिँ त्यो अड्किराखेको हो।
अड्किरहेको छ।
त्यो अड्केको के कारण भन्नु होला भने श्री गोरखनाथ पूजा गर्ने भनेको यस्तो पूजा होइन। गोरखनाथ जगाउने विधि तन्त्र मन्त्रले जगाउने, त्यस्ता वैदिक भनेर हुँदैन।
पूजाको पनि विधि हुनु पर्यो, कसैलाई थाहा नहुन सक्नु पर्यो।
धामी झाँक्रीका तान्त्रिक व्यवस्थित रूपले जगाउने, गोरखनाथ जगाउने, गोरखनाथ खडा राख्ने, पृथ्वीनारायण विष्णु भगवान जगाउने, अनि के अरे पृथ्वीनारायण शाहको आत्मा जति रोएको छ त्यो आत्मालाई साँची राखेर खडा राखेर काम गरौँ। राज संस्था हप्ता दिनभित्र आउँछ, हप्ता दिनभित्रमा 100% लेखेर दिन्छु।
पक्का पक्का।
भविष्यवाणी होइन यो, आकाशवाणी छोडिदिनुहोस्।